योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विजय प्रसाद मिश्र। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँले नेपालमा विभिन्न समयमा विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा काम गरेको पनि त्यस्तो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँ Comparative law Nepalese legal system, यसमा उहाँ एलएलएममा कानुन संकाय अन्तर्गत त्यहाँ प्राध्यापन गराउनुहुन्छ नेपाल ल क्याम्पसमा। र उहाँ विगत यो मास्टर्सलाई चाहिँ 22 वर्षदेखि र स्नातकलाई लगभग 27 वर्षदेखि कानुन संकायमा प्राध्यापनरत हुनुहुन्छ। उहाँ नेपाल बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ र नेपालको कानुन व्यवसाय भूत र भविष्य यही विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ। त आज म प्राध्यापक विजय प्रसाद मिश्रसँग विकसित नेपालको पछिल्लो घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। किनभने नयाँ सरकार आज बालेन शाहले शपथ गर्दैछन्, अर्थात् प्रधानमन्त्रीको हैसियतमा, र विगतमा लामो समयदेखि नेपालको राजनीतिमा 46को राजनीतिक परिवर्तनपछि कि त काङ्ग्रेस कि त कम्युनिस्टहरू निरन्तर छाइरहे। त यतिखेर झन्डै झन्डै दुई तिहाई बहुमत निकटको सरकार आज त्यसको रामनवमीको तिथि पारेर बालेन शाहले शपथ गर्दैछन्। त यस अन्तर्गत विगतमा भएको भदौ 23 र 24 गतेको जो जेनजी विद्रोह थियो, त्यो भदौ 23देखि 26सम्ममा जे जस्ता घटना घटे र सुशीला कार्की नेतृत्वको सरकार त्यसले आजबाट बिदा लिँदैछ। त यही वरिपरि कैयौँ घटनासँग जोडिएका विषय छ जसमा नेपाल बार एसोसिएसनले पछिल्लो समय एउटा धारणा पनि सार्वजनिक हिजो एउटा वक्तव्य विज्ञप्ति जारी गरेको छ। यही वरिपरि केन्द्रित रहेर विविध त्यस्ता आम जिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने मैले तपाईँहरूको हिजो एउटा यसो स्टेटमेन्ट हेरेको थिएँ। त्यो स्टेटमेन्टमा गौरी बहादुर कार्की नेतृत्वको जुन जाँचबुझ आयोग थियो, जाँचबुझ आयोगको प्रतिवेदन औपचारिक ढङ्गले सरकारले सार्वजनिक गरेको छैन, तर सबैको हात हातमा अर्थात् छतासुलो छ, प्रतिवेदनमा के छ सबैले थाहा पाइसके। अनि तपाईँहरूको प्रतिक्रिया आएको छ नेपाल बार एसोसिएसनको तर्फबाट, यो के भन्न खोजेको सुनौ त।
गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने माग सबै क्षेत्रबाट गयो। अहिले सार्वजनिक सरकारले गर्नुभन्दा अगाडि जनआस्थाले सार्वजनिक गर्यो। सार्वजनिक गरिसकेपछि त्यसमा कतिपय कुराहरू यसरी प्रकट हुन आयो जसले गर्दा हाम्रो शान्ति सुव्यवस्था सबैको मनस्थिति खलबल्याउने काम भयो। त्यसैले गर्दा अब आइन्दा यस्तो प्रतिवेदन छानबिन गर्दाखेरि सरकारले चाहिने कुरा मात्रै प्रकाशमा ल्याउने, नचाहिने कुराहरू गुप्त नै राख्ने, नचाहिने कुराहरू आफैले खारेज गर्ने तर्फ पो हामी जानुपर्छ कि भन्ने विचार हामीलाई त्यस्तो आयो।
तपाईँहरूको धारणा थियो त्यो किन तपाईँहरूलाई त्यस्तो लाग्यो?
अनि अब
यो जो डेमोक्रेसी भन्छ नि, अहिले तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ, हामी प्रजातन्त्र भन्थ्यौँ 46 पछि। त्यो प्रजातन्त्र वा लोकतन्त्रमा त पारदर्शिता भन्ने चिज त गजब चिज हो नि त, होइन? तपाईँ आफै comparative law Nepalese legal system यसमा पढाउनुहुन्छ तपाईँ, त्यसमा पनि एलएलएमलाई 27 वर्षदेखि तपाईँ प्राध्यापनरत हुनुहुन्छ। तपाईँको पिएचडी छ नेपालको कानुन व्यवसाय भूत र भविष्य, मतलब विगतदेखि वर्तमानसम्म राम्रो अध्ययन सायद गर्नु भएको छ भन्ने म यसरी बुझ्छु। त्रिभुवन विश्वविद्यालय कानुन संकायमा तपाईँ पढाइरहेको व्यक्ति र नेपाल बार एसोसिएसनको अध्यक्ष। त यस्तो मानिसले त झन् तपाईँहरूले अर्थात् तपाईँको नेतृत्वकोमा रहेको नेपाल बारले त झन् त्यो पारदर्शितामा बढी जोड दिनुपर्ने होइन र? किन गुप्त लुकाउने एउटा जसले अपराध गरेको छ, अपराधी त लिगल सिस्टम मतलब विधिको शासन कानुनी राज भन्छ नि, अपराध गर्ने अपराधी त दण्डित हुनुपर्छ, त्यो कुरा सर्वसाधारणले थाहा पाउनु के नराम्रो हो र भने?
अब यो पारदर्शितालाई हामीले अश्लीलता नग्नतामा अलिकति फरक गर्नुपर्ने हुन्छ। सबै कुरा छ्याङ्ग देखाउने भन्ने कुरा होइन। जति म्यान्डेट थियो गौरीबहादुर कार्की आयोगलाई त्यतिमा उहाँ सीमित हुनुपर्ने हो।
म्यान्डेट के उल्लङ्घन भन्ने?
म्यान्डेट के थियो? 23 र 24 गतेको घटनाको छानबिन गर्ने, के कारणले त्यो घटना घट्न गयो भन्ने कुरामा पर्याप्त पार्ने, प्रकाश पार्ने, कमजोरी त्रुटि के भयो भने भविष्यको लागि मार्गनिर्देशन गर्ने, अनि पछि थपिएको म्यान्डेटमा यस प्रकारको मुद्दा घटनामा संलग्नलाई मुद्दा नचलाउने भन्ने किसिमको म्यान्डेटहरू थपिएको थियो। नेपालको स्वतन्त्र न्यायपालिका, स्वतन्त्र कानुन व्यवसायमा हात हाल्ने, न्यायपालिकामा कसरी बहस हुन्छ, कुन वकिलले पहिला बहस गर्छ, अरू वकिलले के बहस गर्छन् भन्ने उहाँको पहिला जागिरमा छँदाखेरिको अनुभवहरू यसमा मुखरित गर्नुहोस्, त्यो अनुभवहरू सबै आत्मकथा लेख्नुहोस् भनेर आयोग गठन गरिएको होइन। उहाँका आफ्ना फ्रस्ट्रेसन कुण्ठाहरू पोख्नको लागि
मतलब के अनधिकृत उहाँलाई जुन म्यान्डेट थियो, अर्थात् यो भदौ 23 देखि 27 बिचमा 26 बिचमा जे जस्ता घटनाहरू घटे त्यसको जाँचबुझ मात्रै गर्ने र सत्य तथ्य अध्ययन गर्ने, त्यो सार्वजनिक गर्ने, प्रतिवेदन तयार पार्ने लिखतको रूपमा भन्ने थियो भन्न खोजे।
हो। अब उहाँले नेपालको शासकीय सुधार गर्न के के गर्नुपर्छ, न्यायिक सुधार के, वकालत प्रणालीको सुधार के गर्नुपर्छ, वकिलको फी कति हुनुपर्छ, बहस कसरी गर्नुपर्छ, अनि सर्वोच्च अदालतले अघि गरेको गुठी जग्गाको फैसला सरकारी कायम कसरी गरियो, सरकारी जग्गा गुठी कायम गर्नु हुन्छ कि हुँदैन, अनि पत्रकारको योग्यता के हुन्छ, अब साराका सारा कुरा मानौँ व्यवस्थापिकाले नेपालको शासन पद्धतिमा के सुधार गर्नुपर्छ भन्ने म्यान्डेट उहाँलाई थियो। त्यसको लागि ओभरअल प्रतिवेदन दिन म अख्तियार राख्दछु। त्यो अख्तियार राखेको हुनाले म यो प्रतिवेदन दिन्छु भनेर दिनुभयो र त्यसमा अन्य सदस्यहरूले पनि खासै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दा आफ्नो राय छुट्टै लेख्न सक्नु भएको पनि देखिएन। त्यसैले यो प्रतिवेदन जाँचबुझ आयोगमा बस्ने पदाधिकारीले आफ्नो केही बेसिक नर्म्स हुन्छ, न्यायिक क्षेत्रको मानिसहरू जाँदाखेरि निष्पक्षता देखाउनु पर्ने हुन्छ, त्यो इमान्दारितापूर्वक जति म्यान्डेट दिइएको त्यसमा आफ्नो विवेक बोल्ने हो कि विवेक यो नेपाली जनताको लागि पछिसम्म काम लाग्ने, जस्तो मल्लिक जनार्दन लाल मल्लिकले भूमिका निर्वाह गर्नुभयो 46 सालमा, कृष्णजङ रायमाझीले भूमिका निर्वाह गर्नुभयो पछि वैशाख 33 60को आन्दोलनमा खासै कहीँबाट विवाद आएन। खालि एउटा रायमाझी आयोगले जनआन्दोलन दबाउनको लागि भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई संविधान सभाको निर्वाचनमा भाग लिन नदिने भन्ने किसिमको सुझाव जुन गर्यो र त्यसअनुसार कानुन बन्यो। कानुन बनिसकेपछि सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परेपछि जाँचबुझ आयोगले कसैलाई दोषी कितान गरेकै भरमा र कानुन बनेकै भरमा कसैलाई पनि निर्वाचनमा भाग लिन वञ्चित गर्न नमिल्ने भन्ने सर्वोच्चको विरोधपूर्ण इजलासले सिद्धान्त कायम गर्यो। त्यसैले गर्दाखेरि कार्यक्षेत्र के हो त्यसमा अर्जुन दृष्टि दिएर निरूपण गर्नुपर्ने कुरा हो। अब यसमा कार्यदिशाभन्दा ज्यादै विस्तृत भएर मनका सबै कुराहरू, विगतको कुराहरू, आफ्ना सारा अनुभवहरू, सर्वोच्चमा अस्थायी न्यायाधीश राख्नुपर्छ भन्ने सम्मका कुराहरू, अस्थायी न्यायाधीश राख्नुहुन्न, अस्थायीले हाम्रो मान्य न्यायाधीश भरतराज उप्रेतीको ज्यान लियो तुरुन्तै, त्यसपछि प्रकाश स्वस्ती सरको ज्यान पनि गयो एक वर्ष अगाडि। अस्थायी न्यायाधीश राख्नै हुँदैन, अस्थायी न्यायाधीश भनेको प्रधान न्यायाधीशले लाए हराए बमोजिम काम गर्ने न्यायाधीश हुन्छ, त्यसरी न्यायपालिकालाई अस्थिरतामा राख्नुहुन्न भन्ने रास्ता हाम्रो कानुन क्षेत्रको सर्वसम्मत राय। अब उहाँले अस्थायी न्यायाधीश राख्नुपर्छदेखि लिएर सबै कुराहरू राख्नुभयो। अब न्याय क्षेत्र र बारको वकिलको बारेमा लेख्ने अधिकार उहाँलाई थिएन, लेख्नु नै थियो भने मलाई यो कारण शब्दले अख्तियार दियो, तपाईँहरू यसमा के राय छ भनेर परामर्श गर्नुपर्ने अवस्था थियो, त्यो पनि गर्नु भएन। नगर्नु भएको हुनाले यो प्रतिवेदन लेख रचना, विगतमा उहाँको लेख रचनाहरू हामीले धेरै पढेका हौँ, इजलासमा बहस गरेका पनि हौँ, उहाँको प्रतिवेदन बहस सबै गरेका हौँ।
गौरीबहादुर कार्कीको
अब त्यो र त्यसमा व्यक्त अभिव्यक्ति र यसमा 23, 24, 26सम्म सीमित हुनुपर्नेमा अलिक बढी क्षेत्राधिकार प्रयोग गर्नुभयो। त्यसैले गर्दा सर्वोच्च अदालतको फुल कोर्टलाई यो विषयमा ध्यान आकर्षण गराउने, स्वतन्त्र न्यायपालिका न मेरो हो न गौरी श्रीमानको हो, यो त सारा नेपाली जनताको भूत भविष्य वर्तमानसँग सम्बद्ध राख्ने सिद्धान्त हो। त्यस कारणले गर्दा स्वतन्त्र न्यायपालिकामा आँच आउने प्रहार गर्ने काम भयो। जे जस्तो कामहरू आठजनीका घटनाहरू भए त्यसलाई जस्टिफाई गर्ने काम यहाँ भइरहेको छ। त्यसैले गर्दा फुलकोटलाई आह्वान गर्ने ध्यानाकर्षण,
के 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 गर्ने फुलकोटले के गर्ने?
फुलकोटलाई यो ध्यानाकर्षण भयो। स्वतन्त्र न्यायपालिकाको अहिले इमिडिएट
स्वतन्त्र न्यायपालिकामाथि प्रश्न गौरीबहादुर कार्की आयोगले उठायो, त्यस कारणले के गर्नु पर्यो अब?
उठ्यो, बिल्कुल बिल्कुल। फुलकोटले अब के गर्छ भन्ने फुलकोटको
मतलब बारको चाहिँ त्यो दबाब हो, आह्वान हो।
बारको आह्वान के भने
तपाईँहरू के एउटा फेरि सानो एउटा समिति बनाउनु भएको रहेछ नि त,
समिति मेरो अध्यक्षतामा वरिष्ठ अधिवक्ता सुजन लोप्चन अनि नेपाल बारका पूर्व उपाध्यक्ष टीकाराम भट्टराई, पूर्व महाधिवक्ता दिनमणि पोखरेल र नेपाल बारको महासचिव केदार प्रसाद कोइराला भएको सदस्य सचिव भएको कमिटी बनाइएको छ। त्यो कमिटीले गौरी श्रीमानको आयोगको पदाधिकार के हो, के गर्नुभयो, के के कमी भयो, विशेषतः न्यायपालिका र कानुन व्यवसायमा उहाँको दृष्टिकोण के हो, त्यसो दृष्टिकोण प्रकट गर्ने उहाँको क्षेत्राधिकारभित्र थियो थिएन, अरू छानबिन पनि उहाँले के गरेर गर्नुभयो, लाञ्छित गरेर तुरुन्तै व्यक्तिहरूलाई पक्राउ गरेर हिरासतमा राखेर कारवाही गर्ने उहाँको मनस्वभाव हो कि दोषीलाई मात्र कारवाही गर्ने, फर्दर अनुसन्धान गर्नु भन्ने उहाँको इन्टेन्सन हो कि होइन। 23 र 24मा नरसंहार भयो, त्यो बेलामा जो जति छ सार्वजनिक पदाधिकारमा उनीहरूलाई तुरुन्तै समाएर हाल्नुपर्छ भन्ने उहाँको मनसाय हो कि के हो। अब उहाँको मनसाय त्यस्तो हो र त्यसै अनुसार प्रक्रिया अघि बढ्यो भने फेरि स्वतन्त्र न्यायपालिकाले आफ्नो उजागर भूमिका प्रकट गरेर नागरिक संरक्षकको भूमिका निर्वाह गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा न्यायपालिकालाई निर्भीकता अघि पछिभन्दा अझ बढी आवश्यकता हुन्छ। त्यो दिने भनेको बार एसोसिएसन, नेपाली जनता, नागरिक समाजले दिने हो। त्यसैले यो के भयो, के प्रतिवेदन अपेक्षा गरियो, प्रतिवेदन चाहिँ नि यो सोसियल ट्रायल, मिडिया ट्रायल, अलिकति युट्युबर वा सनसनी फैलाउने हिसाबले आयो कि जाँचबुझ आयो, ऐन 2026 को मर्यादा राखेर आयो भन्ने कुरा विशेष विचार गर्नुपर्ने अवस्था आयो। त्यसैले अपवादमा बारले समिति गठन गर्छ। अपवादमा समिति गठन गर्दाखेरि हामीले यो समितिमा बसिदिन वरिष्ठ अधिवक्ता शम्भु थापालाई अनुरोध गरेका थियौँ।
के भन्नु मान्नु भएन?
उहाँले चाहिँ नि होइन, पहिला मेरो पालामा पनि मैले मेरै बेलामा मेरै त्यो लागु औषध सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको रबिन्सनको मुद्दामा सर्वोच्च अदालतको फैसला बारेमा विवेचना गर्नको लागि हामीले नेपाल बारकै अध्यक्षको अध्यक्षतामा गरेका थियौँ। हाम्रो चलन त्यही हो, तपाईँले बस्नुहोस् भन्ने त्यहाँ सबै सल्लाहकारहरूले सल्लाह दिइसके पछाडि अनि हामी त्यसरी म बसेर समिति गठन गरेका हौँ।
अब यहाँ सवाल दुई तिनवटा तपाईँसँग उठ्ने भयो है। तपाईँले जनार्दन लाल मल्लिक आयोगको कुरा पनि गर्नुभयो, रायमाझी आयोग, कृष्णजङ रायमाझी आयोगको कुरा पनि गर्नुभयो, उनको नेतृत्वमा बनेको मल्लिक र रायमाझी। त त्यस बेलाका जो सत्तामा थिए उनीहरू त पक्राउ परेका थिए, हिरासतमा लिएको थियो, अहिले त छाडा छाडिएका छन्। यो छाडा छाडेको विषयमा चाहिँ के भन्नुहुन्छ सुनौ त?
मैले मेरो मेमोरीले सही कुरा भन्छ भने त्यति बेला ठ्याक्कै हिरासतमा लिइएको अवस्था थिएन, हिरासतमा लिइएन, हिरासतमा
बयान दिन गए,
बयान लिन गयो, बयान लिएर आफ्नो कुरा राख्यो अनि चुनाव भयो। चुनाव भइसकेपछि तत्कालीन
किन कमल थापाहरू त सब हिरासतमै थिए नि।
महाधिवक्ता बुझेँ मैले, म आउँछु म आउँछु म आउँछु म आउँछु म आउँछु म आउँछु, तर म
कमल थापा, निरञ्जन थापा, म मरिचमान, म सम्झन्छु, विगतकै सम्झिरहेको छु। अस्ति यो पछिल्लो समयमा पनि कमल थापाहरूलाई गरिरहेको थियो, तुलसी गिरीहरू,
हुन्छ ठिक छ। मल्लिक आयोगको प्रतिवेदनमा हामी जाउँ। मल्लिक आयोगको प्रतिवेदनकै आधारमा कसैलाई दोषी ठहर्याउन वा मुद्दा चलाउन मिल्दैन, मुद्दा चलाउन मिल्दैन भनेर मोतीकाजी स्थापितले 48 सालमा महाधिवक्ताज्यूले लेख्नुभयो।
त्यो त पछि भयो, त्यो त पछि भयो, पहिले त पक्राउ धक्राउ गरिरहेको थियो।
अब पछि छ नि, पछि कमल थापालाई पहिला कमल थापाले कृष्णप्रसाद सिटौलालाई हाल्नुभयो हिरासतमा। कृष्णप्रसाद सिटौला आइसकेपछि कमल थापालाई हाल्नुभयो। दुवै अकेजनमा सर्वोच्चमा मैले के दृश्य देखेँ भने त्यो कानुन व्यवसायीहरूले कमल थापा कृष्णप्रसाद सिटौला रिहाई हुँदा पनि कानुन व्यवसायीहरूले डोरा र माला लगाएर ल्याएको दृश्य मैले देखेँ।
मलाई हाल्या हुनाले तिमीलाई नि हाल्ने भनेर सिटौलाले हाल्थ्यो।
कमल थापालाई पनि माला लगाएर बन्दी प्रत्यक्षीकरण जारी गराएर लिएर आएको देखेँ। पूर्वाग्रह कानुनी प्रक्रिया विपरीत, आवश्यक सूचना नदिइकन प्रक्रिया अवलम्बन नगरिकन गरिएको यो थुनालाई कानुन सम्मत मान्न मिल्दैन, बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन्छ, प्रतिशोध देखाउन मिल्दैन भन्ने त्यति बेलाको नजिर सिद्धान्त त्यही हो। अब केही दिन हालौँ न कसैलाई यसो पब्लिक सेन्टिमेन्ट प्राप्त हुन्छ अनि सर्वोच्चले बन्दी प्रत्यक्षीकरण जारी गरिहाल्छ।
न्याय हुन्छ भन्ने हिसाबले कुनै पनि मानिसलाई थुनामा राख्न मिल्छ भन्ने मलाई लाग्दैन। अहिले थुनामा राख्यौँ भने भोलि फेरि अर्को म्यान्डेट प्राप्त भयो भने अहिलेका मान्छेहरू पनि फेरि रिस्कमा पार्ने गरेर हामीले प्रणालीको सञ्चालन त्यसरी गर्नु हुँदैन, कुनै हालतमा हुँदैन।
मतलब आग्रह पूर्वाग्रहले काम गर्छ, फेरि रिभेन्जको मतलब बदलाको भावना जागृत हुन्छ भन्न खोज्नु भएको।
हो, नेपालमा सबैभन्दा विदेशी तुलना गर्दा नेपालमा एउटा अनौठो र आकर्षक पक्ष के हुन्छ भन्नुहुन्छ भने कतिपय मुलुकमा 5 वर्ष एउटाले शासन गर्ने अनि अर्को 5 वर्षको म्यान्डेट बमोजिम विगतको 5 वर्ष शासक सबैलाई जेल हाल्ने अनि अनिश्चित समयसम्म सम्पत्ति छानबिन गर्ने अनि बोलचाल नगर्ने प्रतिशोधको राजनीति छ। नेपालमा त्यो छैन, सौहार्दता छ, कानुनको शासनलाई मलजल गर्ने भन्ने कल्चर छ। त्यसैले बदलाको भाव गरेर आफू सत्तामा आउने बित्तिकै स्थायी सत्ता मेरै हातमा आउँछ अब आइन्दा भन्ने सोचेर मानिसले मानिसलाई दुःख दिने काम चाहिँ गर्नु हुँदैन।
सर, म तपाईँलाई यो चैत 15मा डोर्याएँ है त। चैत 15मा तिनकुनेमा जुन घटना घटेको थियो, दुईजना मारियो, एकजना प्रहरीले सिधै ठाडै त्यो बिच सडकमा गोली हानेर ठहरै मारिदियो, अर्को जलेर मारियो। त्यसपछि जुन ढङ्गले मानिसलाई पक्राउ गरियो, 6 महिनासम्म त्यत्रो तनाव दियो, रविन्द्र मिश्र त्यत्रो पढे लेखेको मानिस, बुझ्नु भएको छ तपाईँ। त्यसै गरी अरू पनि धब्बल शमशेर जबरा तत्कालीन सांसद पनि उनी थिए, अरू पनि दुर्गा प्रसाईहरू, त्यो सबै हेर्दा चाहिँ के त्यो स्वाभाविक थियो, पूर्वाग्रह थियो कि थिएन? त्यस बेला रमेश लेखक काङ्ग्रेसकै नेता, तिनी गृहमन्त्री थिए, खड्गप्रसाद ओली प्रधानमन्त्री थिए। अनि यो पछिल्लो समयमा त 78 जना मानिसको ज्यान गएको छ, 1 खर्ब लगभगको क्षति भएको छ, त्यसको जिम्मेवार को त? यसको अर्थ अपराध जसले गर्छ, जो क्राइममा अपराधमा संलग्न छ, के दण्डितै हुनु हुँदैन? त्यो दण्डहीनताको अवस्था सिर्जना गर्ने हो। त्यसलाई तपाईँ विधिको शासन, जस्तो तपाईँ कम्पेरिटिभ ल नेपाली लिगल सिस्टमको जो कुरा गर्नुहुन्छ नि, पढाउनुहुन्छ नि, त्यो के गर्ने त? यसको अर्थ जे भयो भयो, विगतको क्षम्य भयो, फेरि अर्को नयाँ सिरा त्यसरी जान सकिन्छ र?
अब धवल शमशेर राणा अनि रविन्द्र मिश्रलाई केही समय छानबिन गरेर पछि मुद्दा चलाएर अदालत अब सक्षम अदालतको निर्णय अनुसार उहाँहरू रिहाई हुनुभयो।
अनि त्यत्रो लामो समय तनावै थियो नि त, त्यो त साँच्चै
त्यो यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। शासन सत्तामा बस्ने मानिसहरूले आफैले गोली चलाउनु पनि हुन्न, गोली चलाउने आदेश पनि दिनुहुन्न। त्यसमाथि शान्ति सुरक्षाको लागि यो मान्छे मार्ने भन्ने कुरा हामीले कुनै हालतमा पनि समर्थन गर्न सक्दैनौँ,
होइन, गयो नि त, 78 जनाको त ज्यान गयो हो,
कुनै हालतमा पनि समर्थन गर्न सक्दैनौँ। त्यस प्रकारको परिस्थिति
3000 घाइते भएका छन्, गोली लागेको छ के?
ठिक छ, परिस्थिति त्यो सिर्जना गर्न पनि हुँदैन, सिर्जना गर्नु हुँदैन।
त्यो त सर्जक को त?
अब भइसकेपछि मानव भयो, भइसकेपछि अब भयो, निर्वाचनको परिणामसँग तुलना गर्नु न, क्षम्य भयो कि अक्षम्य भयो कि भन्ने कुराहरू।
त्यो क्षम्य।
अब जुलुस त फेरि निस्केला पनि, जुलुस ननिस्किने कुरा छैन। यो कार्की आयोगकै कारणले पनि कतिपय विवादहरू सिर्जना भइरहेको स्थिति अवस्था छ। दुर्भाग्यपूर्ण घटना यदि भयो भने जनम्यान्डेटले त्यो दुर्भाग्य घटनामा यो संलग्न छ भन्ने अनुमानको आधारमा सजाय दिने गरेको स्थिति अवस्था छ। म्यान्डेट परिवर्तन पनि हुन्छ। अब बदलाको भावद्वारा नै, प्रतिशोधको भावनाद्वारा यो घटना घट्दा तिमी फलाना पोस्टमा थियौ, अब तिमीलाई सोझै लगेर म हाल्छु भनेर त्यसो गर्ने हो भने अस्थिरता पैदा हुन्छ। कसैले व्यक्तिगत रूपमा म यसलाई मार्छु, यो जुलुसमा आएको छ, मलाई यसलाई इबी साध्नु छ, म मातहतको प्रहरीलाई आदेश गर्छु वा म आफै गोली चलाउँछु, हेलिकप्टरबाट गोली चलाउँछु वा घटनास्थलमा उपस्थित भएर गोली चलाउँछु, अन्धाधुन्द चलाउँछु वा निश्चित व्यक्तिलाई चलाउँछु भनेर कोही आयो, व्यक्तिगत इबी नै साध्न आयो, चाहे त्यो जुनसुकै ओहदाको होस्, त्यस बेला क्रिमिनल लायबिलिटीको कुरा हुन्छ। तर कर्तव्य पालनको सिलसिलामा असल नियतले शान्ति सुरक्षा कायम गर्ने मकसदले कसैले के काम गर्दछ भने त्यसलाई फौजदारी दायित्वभित्र लान मिल्ने भन्ने कुरा होइन। नैतिक कर्तव्य, कानुनी कर्तव्य पालना गरेको सिलसिलामा कसैले केही काम गर्दछ र अनपेक्षित घटना हुन जान्छ भने त्यसलाई फौजदारी दायित्व बोकाउन मिल्ने भन्ने कुरा होइन। जानाजानी मनसापूर्वक नै कसैलाई मार्ने गरेर प्रत्यक्ष संलग्न भएको छ भने त्यहाँनिर दायित्वको कुरा हुन्छ। क्राइम सिनमा को को उपस्थित छ, क्राइम सिनमा छ नि, किन त्यो उपस्थित छ, के काम त्यसले गर्यो, त्यसको कारणले घटना घट्यो भन्ने कुरा विधिशास्त्र फौजदारी न्याय प्रशासनमा त्यसलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। अब बीपी कोइरालाले एकचोटि के भन्नुभयो भने जे जति घटनाहरू भयो त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर बयान गर्नुभयो जनकमान श्रेष्ठले। अब बीपी कोइरालालाई मृत्युदण्ड दिने भन्ने मुद्दा मेलमिलापबाट 2033 साल पुस 16मा फर्किसकेपछि नैतिक दायित्व र कानुनी दायित्वबीच के फरक छ भन्ने कुरा उहाँले बीपीलाई मृत्युदण्ड नहुने भन्ने फैसलामा केलाउनु भएको छ। पछि मृत्युदण्ड पनि भएन। त्यसैले moral obligation, legal obligation, criminal obligation सबै प्रकारको यो आपराधिक मनसाय, त्यसपछि त्यस अनुरूपको कार्य सबै कुराहरूमा केलाउनु पर्ने अवस्था स्थिति हुन्छ। त्यसैले राज्य यन्त्रमा बसेको मानिसलाई बसेकै कारणले राज्य यन्त्रमा बस्यो।
त यसको निरूपण के गर्दा चित्त त बुझाउनु भयो। जस्तो मानिस 78 जना मारियो, त्यो पहिलो दिनै 23 गते नै, 23 गतेकै दिन 19 जना बालबालिकालाई ड्याङ ड्याङ गोली हानेर मारिदियो। अनि त्यसपछि क्रमशः अघि बढ्दै गयो। 23 गतेको प्रतिक्रिया स्वरूप शासकहरूको त्यो खालको चरित्र, त्यो हिंसक व्यवहारको प्रतिक्रिया स्वरूप 24 गते बढ्दै बढ्दै गएर यो तहमा पुग्यो। तत्कालीन अब यो जस्तो गौरीबहादुर कार्की नेतृत्वको आयोगले जारी गरेको त्यो प्रतिवेदन यसो हेर्दाखेरि फौजदारी प्रकृतिको मुद्दा चल्ने, अर्थात् कसलाई, केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, अहिले एमालेको अध्यक्ष, रमेश लेखक तत्कालीन गृहमन्त्री, अनि यो खापोङ तत्कालीन प्रहरीको आइजिपी, यो यस्तो ढङ्गले गएको छ। त्यो प्रतिवेदन यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। त यो को जिम्मेवार? मान्छे त गयो नि त, ज्यान गयो त को, यसको अर्थ के सिपाही जिम्मेवार हुन्छ त्यसमा?
सिपाहीलाई 23 गते गोली चलाएको आधारले पनि मुद्दा चलाउने भनेको छ। 24 गते गोली नचलाएको त्यसै छोडेको कारणले पनि मुद्दा चल्ने भनेको छ। अब यो आयोग प्रष्ट हुनुपर्ने कुरा, सिपाहीले आवश्यकता अनुसार बल प्रयोग गर्न पाउँछ कि पाउँदैन, बल प्रयोग नगरिकन त्यत्तिकै मुखदर्शक हुँदा पनि अपराध, केही बल प्रयोग गर्दाखेरि पनि अपराध, सिपाहीले गर्ने काम के हो भन्ने कुरा छ नि, कानुनी दायित्व सिपाहीलाई
त प्रधानमन्त्री माथिबाट बस्छ, गृहमन्त्री माथि लचक्क कुर्सीमा बस्छ, ए ठोक ठोक भन्छ, अनि माथिबाट ठोक भनेपछि अनि त्यही प्रक्रिया अब त्यो कर्मचारी एउटा गृह सचिव अथवा प्रमुख जिल्ला अधिकारी वा सिपाहीलाई दोष दिएर मात्रै हुने भयो त।
हो, ठोक ठोक भनेको छ नि।
अब यो त प्रधानमन्त्रीले, गृहमन्त्रीले, सरकारवाला शासक पार्टीले जिम्मा नले कसले जिम्मा लिन्छ त?
यो सबै हो, त्यो जिम्मा चाहिँ नि फौजदारी आपराधिक जिम्मा लिने कि नैतिक जिम्मा लिने कि कस्तो खालको कानुनी जिम्मा लिने हो कि ज्यानको पुनर्स्थापना गरिदिने हो कि ज्यानको पुनर्स्थापना नहुने घटना घट्यो।
होइन, नैतिक जिम्मेवारी नै लिएन नि त, ज्यानको पुनर्स्थापनाको त के कल्पना भयो र?
अब आफ्नै अब
नैतिक जिम्मेवारी पनि नलिएको, मैले गोली हान्नु भनेको थियो र अब यस्तो गैर जिम्मेवार धारणा आएपछि अब यो के त, यसलाई कसरी निरूपण गर्ने त? ल यसको खास कसरी चित्त बुझाउने हुन्छ नि?
हो, यो सब
मान्छेको त ज्यान गएको छ सर, 78 जना मानिसको ज्यान गएको छ, त्यसका बाबुआमा घर परिवारमा के परिरहेको होला, त्यसको जिम्मेवार को?
ज्यान जाने कुरा ठिक होइन, ज्यान जाने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। जो मृतक परिवारप्रति जे जस्तो घटना भयो त्यसको पुर्ताल अब कुनै पनि कुराले त्यस बेलाको प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी महानिरीक्षक कसैलाई केही कारवाही गरेर पुनर्स्थापना हुनेवाला छैन। खालि यो पुर्ताल क्षतिपूर्ति उहाँहरूलाई यसो मलमपट्टि लाउने, सहानुभूति दिने, राज्यले क्षतिपूर्ति दिने कुराहरू आफ्नो ठाउँमा छ होइन।
त्यो त नयाँ सरकार आएर तत्कालीन त दबाउने अझ स्वाहा बनाउने हिसाबमा थिए नि त।
अब त्यो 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 त्यत्तिकै हँसुवाको आधारमा भन्न मिल्दैन। राज्यको काम भनेको तपाईँको शान्ति सुरक्षा कायम गर्ने पनि हो, पात्र परिवर्तन हुन्छ, तर प्रणाली त्यही गइरहेको हुन्छ।
त्यहाँ सम्झनुहोस् त, त्यहाँ यदि नेपाली सेना नभइदिएको भए यी नेताको ज्यान के हुन्थ्यो, राज्यको कुन अवस्था हुन्थ्यो? जसरी प्रहरीको दुरुपयोग भयो, अरू अङ्ग प्रत्यङ्गको जसरी दुरुपयोग भयो, त्यस्तो अवस्थामा के हुन्थ्यो त राज्यको कल्पना?
अब हामी राज्यको कल्पना भनेको नागरिकहरू सबैले आफ्नो ड्युटी पुरा गर्ने हो, बुझ्नुभयो नि, पुरा गर्ने। कुनै प्रधानमन्त्रीको कालमा, कुनै गृहमन्त्रीको कालमा, महानिरीक्षकको कालमा अनपेक्षित कुनै घटना भयो भने स्वयं प्रधानमन्त्री, महानिरीक्षकदेखि प्रहरीको सिपाहीसम्मले दायित्व बेहोर्नु पर्ने र तिनीहरूलाई सजाय हुने भन्ने व्यवस्था गर्यो भने प्रणाली कसरी सञ्चालन हुन्छ? प्रणाली कसरी सञ्चालन हुन्छ?
हल्ला गर्नु त ठिक हो होइन, न्यारेसन
होइन, प्रणाली त आउँछ जान्छ नि। नागरिक र राष्ट्र भने त महत्त्वपूर्ण। यस्ता व्यवस्था त कति तपाईँले पञ्चायत बेहोर्नु, मैले पनि बेहोरेँ, बहुदलीय व्यवस्था बेहोर्यौँ, अनि अहिले गणतन्त्र बेहोर्दैछौँ। त प्रणाली त आउँछ जान्छ, संविधान आउँछ जान्छ, कुन सो ठुलो कुरा भयो त?
हो त।
तर मुलुक र नागरिक अर्थात् देश र जनता त प्रधान हो नि त। त्यो देश रहँदा संविधान बन्छ, त्यो जनता रहँदा अनि नेता पनि बन्छ, आउँछ जान्छ नि त। त्यो त मान्छेले बनाउने चिज हो सर।
प्रणालीको सञ्चालन आवेश, आक्रोश, प्रतिशोध, बदलाको भाव वा सत्ता परिवर्तनको उद्देश्य लिएर कसैले कसैलाई होम्न पनि हुँदैन, मार्न पनि हुँदैन, मार्न पनि हुँदैन।
तर परिवर्तनको निरन्तर प्रक्रिया त्यही हो सर।
त्यो परिवर्तनको निरन्तरता भनेको जनताको रहरको होली खेलेर
होइन, त्यो त्यही भएको छैन र।
परिवर्तनको
7 साल सम्झनुहोस्, अनि पछिल्लो 46 सम्झनुहोस्, 62 63 सम्झनुहोस्, यो अहिले सम्झनुहोस्।
त्यस्तो चाहना हामीले राख्नु हुँदैन। छ त गान्धीको सिद्धान्त पनि छ नि, छैन र? अहिंसाको सिद्धान्त छ, अहिंसात्मक रूपले पनि नन भाइलेन्ट के छ।
त अहिंसात्मक राजा त गोली हानेर ठोक्या देख्नु भएन तिनकुनेमा, यही अस्तिको घटनामा पनि
अब यसलाई रिभर्स जे घटना हुनुपर्ने हो त्यसलाई भएको हो त्यसलाई समर्थन हामी कुनै हालतमा गर्न सक्दैनौँ। भविष्यमा पनि त्यस्तो घटना नघटोस् भन्ने नै चाहना हो। अब यो घटना नघटाउनको लागि जे घटना भयो त्यो कसले घटायो, के कारणले घटायो, सबै पक्षको दोष जिम्मेवारी छानबिन गरेर गर्नको लागि कार्की आयोग गठन गरिएको हो।
त्यसको प्रतिवेदन आयो।
अब 24मा के, 24को बारेमा के पनि उल्लेख छैन, हेर्नुहोस् कि म 24को बारेमा मौन छ।
मौन मौन,
23मा चाहिँ नि अब यो व्यक्तिलाई मुद्दा चलाउनुपर्छ, त्यो मुद्दा पनि आजसम्म नसुनेको मुद्दा, लापरवाहीको मुद्दाहरू चलाउनुपर्छ भन्ने प्रतिवेदनमा लेखा छ भन्ने बुझियो।
मतलब फौजदारी प्रकृतिको अपराध,
अब डिटेल्समा हामी पछि हेरौँला। अब कुनै पनि पदाधिकारीले के काम नगर्दा नगर्दै सावधानी अपनाउँदा अपनाउँदै के अनहोनी घटना हुन गयो भने यो घटना तिमीले नै गरेका हौ, तिमीले ज्यान मारेका हौ, तिमी ज्यान मारा हौ भनेर त्यो शैलीबाट प्रणालीको सञ्चालन हुन सक्दैन। कानुनको शासनले त्यसलाई मलजल गर्न सक्दैन। त्यहाँ प्रतिशोधको अंश आउँछ। त्यो पब्लिक न्यारेसनको लागि बनाइएको बुँदाहरूको आधारमा हामी सञ्चालित भयौँ भने परिणाम चाहिँ नि भविष्यमा पनि अस्थिरतातिरै जान्छ भन्ने हाम्रो सरकार सबै प्रकारको अस्थिरता।
राजनीतिक अस्थिरता सिस्टममाथि सबैमा। म तपाईँलाई कहाँ प्रवेश गराउँछु भने जुन म्यान्डेट अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको छ, लगभग 2/3 बहुमत निकटको छ, अर्थात् प्रतिनिधि सभामा है सांसद उपस्थित सङ्ख्या हेर्नुहोस्, 184 चाहिने, 182 चाहिँ, एकजना स्वतन्त्र छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थनमा छ। अब यो जो म्यान्डेट छ नि, यो म्यान्डेटले त आमूल परिवर्तनको सन्देश दिएन र भने जनमत त त्यो देखिएन। काङ्ग्रेस यत्रो फुच्चे भइसक्यो, कम्युनिस्ट हौँ भन्ने यत्रो फुच्चे पार्टी भइसक्यो, उनीहरू प्रतिस्पर्धामै छैनन्, पचासौँ हजार चालिसौँ हजार मतान्तरमा हारेको अवस्था छ। अनि यसले त अब नयाँ ढङ्गले जाने भयो नि त। तपाईँ नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, संवैधानिक परिषद, न्याय परिषद, बार, यसको भूमिकामाथि नै प्रश्नसहित अहिले नयाँ कोर्समा नेपालको राजनीति जान खोजिरह जस्तो देखिन्छ। तपाईँहरू फेरि पुरानै त्यसैलाई निरन्तरताको कुरा गरे जस्तो अर्थ लाग्छ यो यसो हेर्दा।
होइन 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 होइन, यो अहिले पहिलोचोटि भएको होइन, पहिला पनि भएको हो। 7 सालमा सरकार परिवर्तन भयो, बीपी कोइराला र मातृका प्रसाद कोइरालाको विवादको बिजारो पनि भयो। 7 सालदेखि 15 सालसम्म संविधान सभाको निर्वाचन गर्ने कि संसदको निर्वाचन गर्ने भन्ने बारेमा विवाद भयो। 15 सालमा एउटा पार्टीले अहिलेको जस्तो भन्दा पनि राम्रो बहुमत लिएर आएको थियो, वीरता उन्मूलन ऐन पनि ल्यायो। सबै कुराहरू गर्दै गर्दै गइसकेपछि राजासँग कन्फ्लिक्ट भयो, अहङ्कारले 2/3 बहुमतलाई छोप्यो भन्ने पनि भयो। अनि बीपी कोइरालालाई राजाले कु गर्न तयारी गरिबक्साउँदैछ है, होस गर्नु भन्दाखेरि यो केही छैन, यो प्रजातन्त्रले राजाको कु पनि पार गर्छ, मान्छेलाई निमोनिया भए जस्तै प्रजातन्त्रले पनि कु पनि बेहोर्न पाउनुपर्छ भन्ने बीपीको अभिमत रह्यो। अब 36 साल 37 सालसम्म के भयो भन्नुहुन्छ भने जनमत सङ्ग्रह घोषणा गर्नु पर्यो। जनमत सङ्ग्रहको परिणाम पनि बीपीले सहजै स्वीकार गर्नुभयो होइन। त्यसपछि 48 सालमा के भयो? 48 सालमा फेरि बहुमत आयो। 46को परिवर्तनपछि 48 सालको बहुमतमा पनि यो हामी दुई तिहाई त तपाईँले अहिले भन्नुभएको छ नि, हामी मुलुक नयाँ कोर्समा जाँदैछ, प्रणाली बदल्दैछ। अब घटना भने बहुमत आयो नि, बहुमत आयो, ठिक छ, नजिक नजिक म भन्छु नि, अब पुरानो कोर्स पुरानो कर्मचारी सबैलाई घर पठाउनुपर्छ भनेर सबै 5 बजेसम्म काम गर्ने स्टाफहरूलाई धम्माधम यो पञ्चायत आइडियोलोजी भएको यसलाई निकाल्नुपर्छ भनेर निकाल्यो।
होइन, दुई तिहाई त थिएन, बहुमत थियो, तर ठेगी खाएन नि त, ठेगी खान सकेन नि त काङ्ग्रेसले।
पछि सर्वोच्चले रेस्टोर गर्यो एउटा ब्लक।
त्यो त गिर्जाको अहङ्कार थियो।
म भने तपाईँ जति माथि पुग्नुहुन्छ नि तपाईँले विचार गर्नुपर्ने अहङ्कारले मलाई कति लखेटिरहेछ। तपाईँ धरहरा चढ्न थाल्नुभयो भने तलको मान्छे है सानो सानो देख्दै जानुहुन्छ नि, मान्छे त सानो हुँदैन, मान्छे त उही हो, सानो सानो। अहङ्कारलाई नियन्त्रण गर्नु पर्यो। 48 सालमा हाम्रो सल्लाह है, यो सरकारले मुलुकको काया पलट गरोस्, राम्रो गरोस् भन्ने कुराहरू हामीले पनि एकदमै भित्री हृदयदेखि नै शुभकामना दिइरहेका छौँ। शुभकामना यो पनि छ कि 5 वर्ष नै टिकोस्, 5 वर्ष मात्र होइन, संविधानले म्याद थप गर्न पाउने स्थितिमा म्याद थप पनि गरोस्, वाह वाह होस्। फेरि मुलुक र जनतालाई यो एयरपोर्टमा देखिने, एयरपोर्टमा जाने दृश्यहरू, आर्यघाटमा 10 बजे आउने कफिनहरू 10 बजे आउने, यो सबै प्रत्येक दिन छ नि, प्रत्येक दिन प्रधानमन्त्री मन्त्रीहरू अब एयरपोर्टमा जानु पर्यो 10 बजे, त्यहाँ श्रीमान श्रीमतीको रुवाई हेर्नु पर्यो, बच्चाको रुवाई हेर्नु पर्यो।
मतलब निरन्तरता दियोस् भन्न खोजे विदेशबाट। त्यो बनाएको त विगतको शासनले हो, त्यो त 46 को परिवर्तन पछिको निरन्तरता त्यो भयो नि त।
अनि यता पाउनुहोस् है, पाउनु ठिक छ। अब प्रत्येक दिन
बेरोजगार बन्यो, उद्योग धन्दा सब बेचिदिए, स्वाहा बनाइदिए काङ्ग्रेस कम्युनिस्टको नाममा।
अब हेर्नु न, अब अहिले पासपोर्ट रेजिम तपाईँको त्यति धेरै लिबरल नगरेको भएदेखि रेमिटान्स आउँदैन थियो। रेमिटान्स नआइसकेपछि मुलुकको अर्थव्यवस्था के हुन्थ्यो भन्ने कुरा पनि छ। त्यसैले गर्दा अब कायापलट गर्ने नाममा अहङ्कारले कायापलटलाई छोप्ने, कायापलटभन्दा अहङ्कार बढी देखिने नहोस्, राम्रोसँग सञ्चालन गरोस् भन्ने नै हाम्रो अभिलाषा हो। परिवर्तनको वेगलाई न तपाईँ रोक्न सक्नुहुन्छ न म रोक्न सक्छु। रोक्न सक्ने भनेको खालि सिद्धान्तहरूले, सिद्धान्तको दायरामा बसेर नेपाली जनतालाई रोजगार दियोस्, शिक्षा दियोस्।
यो स्पिरिट यसो हेर्दा नि जुन ढङ्गको जुन भावना व्यक्त भएको छ, जुन ढङ्गले मतदान नेपालीले गरेका छन्, यो हेर्दा त त्यो सिस्टम निरन्तर यही सिस्टम चलिरहोस् भन्ने चाहेको जस्तो देखिन्छ। र
अब नेपाली जनता सधैँ अग्रगामी नै हुन्छन्। मैले 48को कुरा गरेँ।
मैले भन्न खोजेको जो काङ्ग्रेस र कम्युनिस्टले स्थापित गरेको जुन प्रणाली छ, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ होइन, यो सिस्टमको निरन्तरता चाहेको मत हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो प्राप्त भएको, काङ्ग्रेस यत्रो भयो, कम्युनिस्टहरू यत्रो भए, मधेस केन्द्रित मधेसी भन्ने स्वभाव देखिन्छ। यो यसो हेर्दाखेरि त्यो आमूल परिवर्तन चाहेको मत होइन यो।
अब मान्छे बेलामा बिरामी हुन्छ, हामीले देखेको, सबै सबल भइरहोस् भन्ने नै हाम्रो चाहना हो।
होइन, बेला बेला होइन नि त, 37 वर्ष भयो नि त काङ्ग्रेस र कम्युनिस्टले गरे त 37 वर्ष हो के।
ठिक छ, हो,
अहिले कहिलेकाहीँ भयो भने अस्पताल लाने, यो त मेजर सिजरिङ गरेर अनि अथवा अर्को स्थितिमा जानुपर्ने कुरा पो देखिन्छ।
ठिक छ। सबैले समेटेर सिद्धान्त अनुसरण गर्दै विकास बाँड्ने, बजेट बाँड्ने, भ्रष्टाचार मुक्त बनाउने, सबैतिर समृद्धि छाउने, त्यो काम नेपाली जनताको म्यान्डेटभित्र छ। तर यसको अर्थ के होइन भने यो म्यान्डेट सधैँ चिरकाल पर्यन्त स्थायी रहने, चन्द्र सूर्य जस्तै दीर्घकालीन रूपमा रहने म्यान्डेट हो भन्ने अर्थमा हामीले बुझ्ने हो भने 15 सालमा, 48 सालमा, 74 सालमा, अस्ति 79 सालमै पनि यो काङ्ग्रेस र एमालेको थियो नि त बहुमत झन्डै दुई तिहाई त्यति बेला पनि थियो होइन। अब त्यति बेला भएको गल्तीहरूलाई अहिले सच्याएर अघि बढ्न सकेर हामीले
होइन, त्यो त मिलेर, त्यो त काङ्ग्रेस र कम्युनिस्ट मिल्ने भने नि कोही पार्टी हो भने, मिलेर चुनाव लड्ने, मिलेर सत्ता पक्ष प्रमुख सबभन्दा ठुलो दल र दोस्रो दल मिलेर सरकार चलाउने, यस्तो पनि कुनै पार्टी हुन्छ र भने। यो त त्यो दुईटाको आफ्नो सत्ता सञ्चालनका लागि, त्यो अर्को प्रयोजनका लागि प्रयोग भएका। तर यो त जुन ढङ्गले सम्झनुहोस् न, 26 गते कुनै अर्को ढङ्गले स्टेप चालेको भए कसैले रोक्न सक्थ्यो र भने? त्यो कसैको हुती थियो, हिम्मत थियो? कहाँ थियो काङ्ग्रेस, कहाँ थियो कम्युनिस्ट, कहाँ थियो राष्ट्रपति, कहाँ थियो प्रधानमन्त्री, कहाँ थियो मन्त्रीहरू?
अब त्यो हाइपोथेसिसमा नजाउँ, यस्तो भएको थियो उस्तो भएको थियो भने खै किन भएन त, गर्न खोजेले गरे भइहाल्थ्यो नि त, होइन र?
होइन भएको त्यो त साँची हुनुहुन्छ नि तपाईँ, हो साँची हुनुहुन्थ्यो नि त तपाईँ।
होइन,
मैले भन्न खोजे भागाभाग गर्नेहरूले नि शासन गर्न सक्छन् र भने भन्न खोजे
गर्न खोजेको अब सुरक्षाकर्मीहरूले सुरक्षा दिन्छ भन्ने मान्छौँ हामी, होइन?
होइन, बचायो नि सुरक्षा सेनाले त बचायो त, राष्ट्रपति बच्यो, प्रधानमन्त्री बच्यो, मन्त्री बच्यो, नेताजीहरू बचे, नत्र त अर्कै स्थिति थियो नि।
ठिक छ। अब के के बचायो, के के बचाउन सकेन, कति बजेदेखि बचायो भन्ने कुराहरू पनि यो प्रतिवेदनमा आउनुपर्ने कुरा हो। समग्रमा आयो कि आएन त्यतातिर विचार।
अब बचाउनु पर्ने, आदेश दिनुपर्ने मान्छे नै भागेर हिँडेपछि कहाँबाट हुन्छ?
ठिक छ।
राज्य सञ्चालनै गर्ने मान्छे भागेर हिँड्छ।
हो, त्यो पनि यहाँ त्यो पनि स्पष्ट रूपमा आएन। स्पष्ट रूपमा आदेश कसले दियो, कसले दिएन, किन दियो, किन दिएन, दिने को हो भन्ने कुराहरू पनि नआइकन त्यसको बारेमा पर्याप्त प्रकाश पार्ने।
त यसको अर्थ के? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको जुन भूमिका छ, संवैधानिक परिषदको जुन भूमिका छ, न्याय परिषदको जुन भूमिका छ, संवैधानिक निकायहरूले जे भूमिका खेले यो लामो समयदेखि नेपालको राज्य सञ्चालनमा, के ठिक छ यो? करेक्ट छ यो?
अब त्यो दुई तिहाईमा मुखरित भइसकेको छ, त्यतातिर चर्चा नगरौँ।
ठिक भूमिका खेलेको हो?
दुई तिहाई कसरी आयो, किन आयो भन्ने कुरा जग जाहेरै छ। अब दुई तिहाई छ नि जनअनुमोदन।
होइन, त्यो त जनअनुमोदित हो नि सर, जनताको मतबाट आएपछि त्यसमा च्यालेन्जको कुरै छैन के।
अब जनताको मनमा अब के परिवर्तन हुन्छ त, के चेन्ज हुन्छ? एकदमै हामीले चेन्ज, राम्रो चेन्ज, सिद्धान्तभित्र पूर्वाग्रह रहित, प्रतिशोध रहित, राम्रो हरेक जनताको घरमा केही न केही पुग्ने, रोजगार पुग्ने, शिक्षा पुग्ने, स्वास्थ्य पुग्ने, सबै प्रकारको सुविधा पुग्यो भने उनी पहिला गल्ती भएको थियो।
त्यो हेर्ने ठिक हो, ठिक हो। सुविधा पुग्ने कि सिस्टम अर्कोमा प्रवेश गराउने, संविधानमा संशोधन गर्ने, ऐन कानुनहरूमा परिवर्तन गर्ने, संवैधानिक परिषदको जुन संरचना छ त्यसमा परिवर्तन गर्ने, न्याय परिषदमा, संवैधानिक निकायहरूमा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको तौर तरिका, न्यायालयको स्वतन्त्रतामाथि प्रश्न गरिरहेछन् मानिस, यो यसमा परिवर्तन गर्ने।
होइन होइन होइन, अब दुई तिहाईले शासन गर्ने हक दिन्छ हेर्नु है। शासनमा जाँदाखेरि संविधान, कानुन, नैतिकता, कार्यपद्धति, इमान्दारिता, निष्ठा सबै कुराहरू आवश्यक छ। केही भौतिक हुन्छन्, केही नैतिक हुन्छन्, केही मनोवैज्ञानिक पनि हुन्छ, केही बजेटको कुरा पनि हुन्छ, केही कार्यपद्धतिको कुरा पनि हुन्छ। अब दुई तिहाई एकदमै रामबाण हो। आज रामनवमी, त्यसको रामनवमीको अवसरमा अब रामबाण भन्ने शब्द पनि मैले प्रयोग गरेँ। दुई तिहाई नै सबै प्यानासिया यो हामीले आशा राख्नुपर्छ, आशा राख्नु स्वाभाविकै हो।
राम राज्यको कल्पना गरौँ न रामनवमीको दिन।
यसको लागि हामीले शुभकामना पनि दिनुपर्छ, मलजल पनि गर्नुपर्छ, बल पनि पुर्याउनुपर्छ।
तपाईँ टिका लाएर आउनु भएको छ सर, आज रामनवमीको दिन छ।
हो, ठिक छ, ठिक।
विगतमा देश धर्मनिरपेक्ष बनाउने यही काङ्ग्रेस, यही कम्युनिस्ट, यसमा गौरव गर्ने, देशलाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र जुन ढङ्गको अवस्था सिर्जना गर्ने चाहिँ यही काङ्ग्रेस कम्युनिस्ट। अनि बालेन शाहले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कमसेकम एउटा प्रयत्न त गर्यो, सनातन हिन्दू जो हाम्रा परम्परागत जो मूल्य मान्यताहरू पूर्वजहरूले स्थापित गरिदिए, रामको जन्मेकै समय दिनको 12:34 हेर्नु, शङ्खनाद सहित बटुकहरू, बौद्ध लामा गुरुहरू सब राखेर शङ्खनाद शङ्ख बजाएर जुन एउटा सन्देश दिने कोसिस गरेका छन्, त्यो नेपालीको त्यो आफ्नोपन अर्थात् राम राज्यको कल्पना गरे जस्तो त्यो अहिले त यसो च्वास्स त्यो बाणै हाने जस्तो भयो होला काङ्ग्रेस र कम्युनिस्टलाई त है।
मलाई थाहा भयो,
ओहो, हामीले यत्रो अपमान गऱ्यौँ सनातनवालालाई, यसले आएर यसरी ठोकिदियो भनेर कता कता चुकचुकाएका होलान् नि।
मैले टिका लगाएर आएको छु। आज रामनवमी हो, त्यसको शुभकामना तपाईँ मार्फत सम्पूर्ण दर्शक माझमा अर्पण गर्न चाहन्छु। अहिले म जाने पनि राम मन्दिर नै हो। तपाईँसँग छुट्टिसकेपछि मैले पनि पदभार ग्रहण गर्ने भगवान्लाई परिक्रमा गरेर सार्वजनिक रूपमा गरेको हुँ। यो सनातन अभ्यासलाई हामीले राम्रै मान्छौँ, राम्रै राम।
तर अपमान गर्यो नि त, विगतका शासकले त अपमान गरे नि त सर।
र अब जसले गर्यो, अब यो फोरममा यो कुर्सीमा अपमान गर्नेलाई लिएर आएर किन अपमान गरिस् भनेर तपाईँले सोध्नुभयो भने एन्सर पाउनुहुन्छ। अहिले मलाई कानुन व्यवसाय, म नेपाल बार
ठिक छ, ठिक हो, ठिक हो, ठिक हो, ठिक। अध्यक्षको हैसियतले म तपाईँसँग कुरा गर्छु।
अध्यक्षको हैसियतले बोलाउनु भएको हुनाले यो सनातन हिन्दू बौद्ध किराँत सबैको समायोजित स्वरूप नेपाल हो। हाम्रो रिलिजियस हार्मोनी सबै प्रकारको सिस्टमहरू छ। अब विगतमा भएका गल्ती, कमी, कमजोरी सबैलाई सच्याएर अघि बढ्यो, राम राज्य नै सृजना गर्यो। हाम्रो चाहना त्यही हो, होइन? अब फेरि देवत्वकरण गरेर मान्छेलाई धेरै एम्बिसियस गरेर, धेरै अपेक्षा गरेर गर्दाखेरि मान्छे कमजोर हुन्छ। एकचोटि तेक्वान्डो प्रतियोगितामा विदेशमा भाग लिन गएको हाम्रो प्रतियोगीलाई धेरै एम्बिसियस गरेर धेरै प्रचार गरेपछि उहाँ पराजित हुनुभयो कि त्यो दुर्घटना नहोस्, राम्रै होस् भन्ने शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ।
सर, म तपाईँलाई नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियतले प्रश्न उठान गरेँ। तपाईँले जुन एउटा कमिटी बनेको कुरा गर्नुभयो नि, तपाईँको अध्यक्षतामा हामीले प्रस्ताव गरेका थियौँ शम्भु थापालाई, शम्भु थापाले मानेनन्, उनीको आफ्नो कारण दर्शाए। तर लोपचन्दजी, टीकाराम भट्टराई अनि दिननाथ अनि केदार दिनमणि पोखरेल, केदार कोइराला सहितको एउटा समिति बनायौँ तपाईँहरूले भन्नुभयो।
दिनमणि पोखरेल, केदार कोइराला।
यसलाई अन्यथा नमान्नुहोस् है, म अलि भएको कुरा, म प्रश्न यो आम दर्शकले जान्नुपर्ने कुरा, नेपालमा जुन ढङ्गको यो बुद्धिजीवीहरूको संस्था छ नि, अर्थात् जस्तो नेपाल बार एसोसिएसन छ, नेपाल पत्रकार महासङ्घ छ, नेपाल चिकित्सक सङ्घ छ, नेपाल इन्जिनियरिङ सायद एसोसिएसन छ, प्राध्यापक सङ्घ छ, शिक्षकहरूको संस्था छ, यो जो नागरिक समाज पनि भन्छ यसलाई, अघि एउटा पेसागत सङ्घ सङ्गठनहरूको छाता सङ्गठन पनि भनिन्छ। अब तपाईँहरूको त्यो क्रेडिबिलिटी कायम छ र तपाईँहरूको अपिललाई कोही सुन्ने, त्यो कसैले सुन्छ र? किनभने तपाईँहरू जसरी चुनाव लड्नुहुन्छ, तपाईँ काङ्ग्रेस र कम्युनिस्ट एमाले मिलेर चुनाव लड्नुभयो, बार कब्जा गर्नुभयो। पत्रकार महासङ्घमा पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लडे, पत्रकार महासङ्घ कब्जा गर्यो। चिकित्सकहरूको त्यस्तै छ, इन्जिनियरहरूको त्यस्तै छ। ठुलो हिस्सा, बहुमत हिस्सा न पत्रकार महासङ्घमा आबद्ध छन्, खास एकदम सक्रिय पत्रकार न पत्रकार महासङ्घमा छन्, छैनन्। त्यो 8-9 हजार मान्छे पनि त्यो पत्रकार महासङ्घमा आबद्ध छैन। 34,000 पत्रकार मध्येमा त्यस्तो देखिन्छ। बारमा तपाईँहरूको पार्टीगत उपस्थिति छाया जस्तो देखिन्छ। अनि चिकित्सकहरूको त्यही छ, इन्जिनियरको त्यही छ, प्राध्यापकको त्यही छ, शिक्षकको त्यही छ। यो लाजमर्दो भएन र भने बुद्धिजीवीहरू पार्टीको हेडक्वार्टर त्यस्तो नेतृत्व पङ्क्तिले आदेश पालक जस्तो, यो त अझ स्लेबहरूको जस्तो भएन भने यो।
असाध्यै महत्त्वपूर्ण शब्द र तपाईँले स्लेब भन्ने शब्द र कब्जा भन्ने शब्द राखेर पनि गर्नुभयो। यो कब्जा चाहिँ होइन। तपाईँले भन्नुभएको प्रश्न निर्वाचनमा नि राष्ट्रिय रूपमा उठेको थियो। उठ्दाखेरि होइन, निर्वाचनमा प्रश्न उठेर नै यसलाई निरूपण गरेर यी मान्छेहरू बारका लागि योग्य हुन्छन् भनेर हामीलाई मतदान गरेर जिताएका हुन्। अब स्लेब नै भन्ने, हामी स्लेब खालि एउटा आफ्नो विवेकका छौँ, अरूको स्लेब हामी छैनौँ। अब तपाईँले भन्नुभएको संविधानले
मैले तपाईँको क्षमतामाथि प्रश्न उठान गरेको होइन है, तपाईँको ज्ञानमाथि होइन, तर तपाईँहरू जो छ नि, तपाईँहरू यत्रो पढे लेखेको मानिस, अब तपाईँको कुरा कसले सुन्छ ल भन्नुहोस् त?
हो, ठिक छ, ठिक छ, तपाईँ जेन्युन छ, तपाईँ जेन्युन छ।
ए त्यो काङ्ग्रेसको, ए त्यो कम्युनिस्टको, काङ्ग्रेस र कम्युनिस्टको बारको कुरा कसले सुन्छ भन्ने ठाउँमा मान्छे पुगेपछि तपाईँहरूको अपिललाई अब कसले सुन्छ त ल भन्नुहोस् त?
हो हो, अब त बुझेँ मैले बुझेँ जसले सुन्दैन त्यो पनि कुनै दलमै हुन्छ कि फेरि
होइन, स्वतन्त्र पनि छन् है यो दुनियाँमा भनेर बुझ्नुपर्छ सर।
होइन? तपाईँ कुनै स्वतन्त्र पनि दलै हो तपाईँको, स्वतन्त्र निर्दल हो।
होइन होइन होइन, स्वतन्त्र पार्टीको म कुरा गरिरहेको छैन, नेसनको बारेमा सोध्छ।
बुझेँ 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 बुझेँ
जो मेरो नेतृत्व गर्न यो नेता योग्य छैन भन्ने मान्छे छन् नि त।
बुझेँ
त्यसकारण कोही पनि काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैन, कैयौँ मानिस राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, अब रवि लामिछानेलाई नेता नमान्ने कति छन् कति, अब भोट त हाल्ने होला नि होइन।
मैले बुझेँ मैले बुझेँ मैले बुझेँ मैले बुझेँ।
त्यस्तो त्यो मैले भन्नु खोजेँ।
अब दल मान्न हुन्न, निर्दल मान्नुपर्छ भन्ने पनि दल नै हो। राजाहरूको र पञ्चायतको शासनमा पनि एकतन्त्रीय, एकसूत्रीय, निरङ्कुश, एकदलीय तन्त्र नै थियो, बुझ्नुभयो नि। अब हामीले यसलाई संविधानदेखि चेन्ज गर्नुपर्छ। संविधानमा तपाईँले भन्नुभएको छ नि, वकिल, डाक्टर, चिकित्सक, पत्रकार निर्दलीय हुनुपर्छ। निर्दलीय जो हुन तयार छैन त्यो वकिल पत्रकारको रूपमा नकलिउन् भन्ने किसिमको त्यसलाई हामीले डिस्कोर्स विकास गर्नुपर्छ। अनि तलैदेखि लिएर आएर संविधान परिवर्तन गऱ्यौँ भने त्यसको एउटा आउटकम हुन्छ, त्यसमा ठिक छ
अहिले त्यो कोसिस भइरह भन्दैछ, अहिले कोसिस भइरह जस्तो ट्रेड युनियनको कुन तहसम्म रहने, कस्तो रहने, विद्यार्थीहरूको पनि युनियन, त्यसै गरी यस्तै सवालमा यो डिस्कस पनि प्रारम्भ गरेर देखिन्छ।
हुन्छ। डिस्कस प्रारम्भ गरोस्। गर्दाखेरि संविधानको अर्गनाइज हुने स्वतन्त्रता छ नि, त्यसलाई राणा शासनले पनि इन्कार गरेन। पछि पञ्चायतमा नेवी सङ्घ स्थापना भयो, सर्वोच्चमा मुद्दा पर्यो, एकीमूर्ति बन्जाडेको मुद्दामा यो अर्गनाइज हुन पाउँछ विद्यार्थीदेखि सबै भन्ने कुरा बोलेको छ निर्णय नम्बर 547मा।
त्यसैले गर्दा यो डाक्टर डाक्टर, वकिल वकिलै हुनुपर्छ, पत्रकार पत्रकारै हुनुपर्छ, दलीय आबद्धता यिनको हुनु हुँदैन, शिक्षक शिक्षक नै हुनुपर्छ भन्ने कुराहरू हामीले धेरै छलफल गरेर
होइन, पेसागत हुनु पर्यो। पार्टीको मैले अघि भने एउटा एक हिसाबले अङ्ग्रेजीमा भने, त्यस कारण त्यसो नेपालीमै बुझाइदिउँ जस्तो लाग्यो। नेताको दलको दास जस्तो पेसागत सङ्गठन, त्यसको आदेश पालक हुनु भएन के।
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन,
नेताहरूले खिर्लिक्क घन्टी बजाउँछ अनि ए यसो गर फटा भन्छ, आदेश दिन्छ, अनि ऊ चाहिँ हस् हजुर भन्छ। त्यो अध्यक्षले महासचिवले त्यस्तो हुनु भएन।
होइन, त्यो हुँदैन।
विद्यार्थीको हुनु भएन, शिक्षकको हुनु भएन, प्राध्यापकको हुनु भएन, वकिलको हुनु भएन, पत्रकारको हुनु भएन, इन्जिनियर, डाक्टर इन्जिनियर पनि त्यसरी राजनीति लागेपछि हुन्छ त भने।
हामी भएका छैनौँ, हुँदैन। तपाईँलाई यति भन्ने हो, हामी भएका छैनौँ, हुँदैन। हामीले विवेक प्रयोग गर्नुपर्छ।
अनि त्यो तालमेल किन गरे त विगतमा?
तालमेल अब यो हेडक्वार्टरले आदेश दिएको मलाई जानकारी छैन, म त वकिल हो, म कुनै नेता पनि चिन्दिनँ, बुझ्नुभयो नि।
पार्टी हेडक्वार्टरले किन आदेश दिया? भन्न त भन्न पाइन्छ,
उहाँले पनि मलाई चिन्नुहुन्न। मेरा कानुन व्यवसायी साथीहरूले अब तिम्रो योग्यता महासचिव भइसक्यो मानिस, अब नेपाल बारमा तिम्रो पालो आयो, अघि बढ्नु, सबै तिम्रो पिआर सबै कुराहरू हामी क्यापिटलाइज गर्न चाहन्छौँ भने मेरा शुभचिन्तकहरू आउनुभयो, म उठेँ र मैले जितेँ।
साँच्चीकै हो र भने
त्यति बेला नि यो हेडक्वार्टरले टिकट दियो, फलानाले टिको लायो भन्ने भाष्य न्यारेसन, म नेता चिन्दिनँ, उहाँले पनि मलाई चिन्नुहुन्न, न्यारेसन त्यसरी डेभलप गरियो।
होइन। सबै
त्यो प्रोपोगन्डा थियो, त्यो प्रोपोगन्डालाई अहिले दुई तिहाईले जसरी चिर्यो नि, मेरो चुनावमा पनि प्रोपोगन्डा चिर्यो। चिरेपछि म यो यहाँनिर आइपुगेँ। अब तपाईँले भन्नुभएको कुरा चाहिँ ठिक हो, यसलाई राम्रो डिस्कोर्स गरेर एकदम न्युट्रालिटीको हद के हो, पेस हो,
जसको अपिलिङ क्यापासिटी रहन्छ के, यो निष्पक्ष छन्, यिनीहरू स्वतन्त्र छन्, दलभन्दा अलि माथि राष्ट्रिय हित, बृहत्तर जनको हितमा सोच्छन्, राष्ट्र हितमा सोच्छन् भनेपछि त्यसको व्यक्तित्वले समाजलाई एउटा गाइड गर्छ, अर्थात् ऊ अगुवा हुन सक्छ। अब एउटा पार्टीको भएपछि ए त्यो फल्ना पार्टीको भन्छ, मान्छे अन्यत्र मोडिन्छ।
त्यो पनि अरू हो, ठिक छ। तपाईँ राष्ट्रिय रूपमा सोच्ने, सबैलाई कल्याण गर्ने भन्ने भाव भएको मान्छे पनि अहिलेको संस्थापित दलहरूलाई नमानेर म विशेष दल हो भनेर प्रस्तुत गर्ने व्यक्ति हो, त्यो चाहिँ विशेष दल हो, विशेष दल। अब दलै नहुने, पुरै पार्टी सदस्यता क्यान्सल गर्ने, सबै अब निर्दलीय भए नेपालमा वकिल पत्रकार भन्ने हो भने संविधानदेखि हामीले चलाएर गर्न नसकिने होइन। निर्दलले कसैलाई स्थान दिएन, नदिइसकेपछि शिक्षक, पत्रकार, वकिल अनि दलीय भएका हुन् निर्दलले, होइन
मतलब सवाल के रह्यो भने रिजल्ट मुलुकमा राम्रो आएन।
हो।
46 सालदेखि 37 वर्ष हामीले सोकल डेमोक्रेसीको अभ्यास गऱ्यौँ, देश चाहिँ तन्नम भयो। दक्षिण एसियामा हामी अफगानिस्तानभन्दा मात्रै माथि छौँ, सबैभन्दा कमजोर। यो त्यस कारणले यो काहीँ न काहीँ त्रुटि छ, त्यस कारण रिफर्म गर्नुपर्छ। यो चाहिँ यस ढङ्गले चाहिँ चलाउनु हुँदैन भन्ने एउटा धारणा मानिसमा जो विकास भएको छ नि, त्यस कारण मैले यो प्रश्न इङ्गित गरेँ।
ठिक छ। त्यो रिफर्म एजेन्डा त हामीले सधैँ मनमा राखेकै हौँ, हाम्रो सम्मेलनले पास गरेको पनि हो। हामीले ठुलो बल पाएका छौँ जेनजी आन्दोलनमा पनि। यो ठुलो घर्षण, ठुलो करेन्ट मुलुकको प्रणालीमा यसले प्रवाह गरेको छ। अब त्यो करेन्ट निरन्तर रूपमा प्रवाह गरेर रिजल्टसम्म पुगेन भने फेरि बर्बाद हुन्छ। रिजल्टसम्म जनताको आक्रोश मतपत्रमा परिणत भयो, मतपत्रले नयाँ पात्रहरू सृजना गरेको छ। त्यो मतपत्रलाई दिनदिन एयरपोर्ट र आर्यघाट गएर मैले के अब बिपीको बेलामा
मतलब नतिजा, सकारात्मक नतिजा आउनु पर्यो भन्न खोज्नु भयो।
त्यो आउनु पर्यो सकारात्मक नतिजा।
त्यो चाहिँ हेरौँ न, होइन, किनभने 100 डेज त हनीमुन पिरियड भन्छ,
अब हामी नहेरिकन आँखा चिम्लेर बस्न सक्दैनौँ, बुझ्नु नि।
होइन? ठिक हो, ठिक हो, ठिक हो।
अब एउटा निरङ्कुशतालाई रिप्लेस गर्नलाई अर्को निरङ्कुशता, एउटा अव्यवस्थालाई अर्को व्यवस्था, अव्यवस्था, एउटा पात्रलाई अर्को पात्रले रिप्लेस गर्ने गरेर परिवर्तन नहोस्।
म तीनवटा प्रश्न एकदम छोटो छोटोमा।
ल,
अब नेपाल बारले नि त्यो विगतमा यसो भाग खोज्या जस्तो कुरा आउँथ्यो, स्टेटमेन्ट पनि जारी भएको थियो, न्यायाधीश बारको सिफारिसमा यति हुनुपर्छ भनेको थियो, यो के भने?
यो हामीले भनेको छैन, भन्ना नि भन्दैनौँ। राम्रो न्यायाधीशहरू आउन्, राम्रा इमान्दार, निष्ठा, अबिकाउ, चरित्रप्रति प्रतिबद्ध, परलोकको भाव भएको, मर्नुपर्छ, मरेपछि पाप मसँग जान्छ, त्यसले मलाई पिरोल्छ भन्ने भाव भएको राम्रो मान्छे न्यायाधीशमा ल्याइदियोस्।
भाग खोज्या छैन, भाग खोज्दैन।
छैन, खोज्दैन, खोज्दैन।
अनि बारको प्रतिनिधि न्याय परिषदमा नि राम्रो काम गर्लाई, अनि यो भागभण्डामा सारा न्यायाधीश भयो भन्छन् नि त।
राम्रो काम गर्नको लागि, वाचडगको लागि भागो नभएको गर्ने पद्धति अन्त्य हुनुपर्छ।
पार्टी पार्टीका न्यायाधीश त 95 सालसम्मलाई त कुन पार्टीको कुन बेला को के सब क्लियर छ भन्छ नि त,
अब त्यो तपाईँलाई मैले अहिलेको कसो के भन्ने कुरा मान्छेले भन्ने कुरालाई मान्छेले भन्छ, समाचारमा आउँछ, भाष्य सृजना गरिएको छ, त्यो सबै कुरालाई अब राम्रो पद्धति
है भन्छन् मान्छेले, समाचारमा आइरहेछ। न्याय परिषद ठिक छ त त्यो संरचना?
न्याय परिषदको संरचनागत समस्याभन्दा पनि कल्चरमा समस्या छ। न्याय परिषद भनेको एउटा
होइन, कल्चर त त्यो आफै विवेकी हुँदैन त, कहाँ संस्कारी भए पो त संस्कारी मान्छेको कुरा त त्यो जुन मान्छे जान्छ ऊ त्यही गरिरहेछ, कसरी संस्कार कहाँबाट परिवर्तन आउँछ?
यहाँ सुन्नु, न्याय परिषद भनेको संसदीय सुनवाई, सर्वोच्च अदालतको न्यायाधीशको हकमा संसदीय सुनवाईको अधीनस्थ निकाय बनेको छ। प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषदले सिफारिस गर्ने अनि संसदीय सुनवाईले अनुमोदन गर्ने भइसकेपछि त्यो राजनैतिक हुने नै गयो।
संसदीय सुनवाईले कुनै भूमिका खेलेको छ र?
किन खेल्ने? दिपक राज जोशीलाई घर पठायो नि होइन?
एउटा उदाहरण दिनुभयो तपाईँले।
एउटा बुलन्द एकदमै ठुलो उदाहरण भयो नि त्यो, होइन? मान्छे जीवनमा न्यायपालिकामा सेवा गर्छु भनेर आएको मान्छेलाई 10 जनाले घर जानु भनेपछि कहिले नभएको घटना भयो, त्यसको रिपिटिसन हामी चाहँदैन।
अनि संवैधानिक परिषद नै, संवैधानिक परिषद
हजुर, संवैधानिक परिषद भने पोलिटिकल छ। अब तपाईँ सबै कुरा पोलिटिकल राख्ने, अहिले चाहिँ नि निष्ठा राम्रो कुराहरू गर्ने भने हामी पनि त्यही गर्दैछौँ, नगरे त होइन। अब डक्ट्रिनल जुन इन्स्टिट्युसनल कुरा एउटा छ, गर्ने काम अर्को छ, हामीले एडभोकेसी गर्ने कुरा अर्को छ। अब त्यस्तो नहोस् भन्ने चाहना।
आमूल सुधार गर्ने भन्छन् नि त।
आमूल सुधार गर्ने
अब न्यायालयको भूमिकामाथि प्रश्न उठाउँदै बढी पोलिटिसाइज भयो, त्यसकारण अब न्याय परिषद, संवैधानिक परिषद, संवैधानिक निकायहरू यसमा आमूल परिवर्तन गर्ने यस्ता अलि ट्रेड युनियन टाइपका सङ्गठनहरू संरचना उप पनि प्रश्न उठान गरिरहेछ।
ठिक छ, कार्यपद्धति सबैले समसामयिक गर्नुपर्छ। अनि त्यो के भन्ने तपाईँको अमृत राखिएको के भन्नुहुन्छ भने नि, राम्रो कुरा गर्नको लागि पनि राम्रो कुरा चाहिँ राम्रो गर्ने, काम केही नगर्ने भयो भने राम्रो हुँदैन र यो परिणाम आयो भने हामीलाई थाहा छँदैछ। अब हेरौँ न के के हुँदैछ, राम्रो होस् न, शुभकामना। आज रामनवमी दिन सबैलाई शुभकामना दिउँ न, राम्रो आउला कि कतै भइहाल्छ कि निराशा चिर्छ कि, हेर्दै जाउँ न।
ल हस् हस्, धन्यवाद है त, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक विजय प्रसाद मिश्र, नेपाल बार एसोसिएसनका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।